सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफ्ले। सबैजना सन्चै हुनुहुन्छ नि? अवश्य पनि सन्चै नै हुनुहुन्छ होला। आज मैले हजुरहरूको लागि एउटा नयाँ आवश्यक जानकारीमूलक श्रृङ्खला लिएर आएको छु। तसर्थ श्रृङ्खलालाई सुरुदेखि अन्त्यसम्म अवश्य पनि हेरेर साथ दिनु नै होला। मेरो युट्युब च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो युट्युब च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्न नभुल्नु नै होला। आजको मेरो भिडियोको शीर्षक रहेको छ साप्ताहिक राशिफल। आजको मेरो साप्ताहिक राशिफल विक्रम सम्वत 2081 साल माघ 6 गते आइतबारदेखि माघ 6 12 गते शनिबारसम्मको एक साताको रहेको छ। अङ्ग्रेजी डेटमा जान जानु जाने 19 जनवरीदेखि 25 जनवरी 2025 सम्मको विकली होरोस्कोप रहेको छ। यो साता मेष राशिदेखि मीन राशिसम्मका जातकलाई के कस्तो फल मिल्छ त जान्नलाई अवश्य भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु नै होला। अब ढिलो नगरिकन यो साताको साप्ताहिक राशिफललाई सुरुवात गरौँ न त। राशि चक्रको पहिलो स्थानमा वास गरेछन् मेष राशि। मेष राशिका जातकलाई लागि साताको प्रारम्भबाट नै कार्यक्षेत्रमा सङ्घर्ष गर्नुपर्ने हुन्छ। नयाँ काम पाउनलाई गाह्रो समय लिएर आएको छ। हजुरका शत्रुहरू बढ्नेछन्। साताको मध्यमा आर्थिक क्षेत्र सबल रहनुका साथसाथै नयाँ काम थाल्नलाई शुभ समय लिएर आएको छ। साझेदारी कामबाट हजुरलाई लाभ प्राप्त अवश्य पनि हुने नै छ। जीवनसाथीको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। साताको दिनमा आध्यात्मिकतिर झुकाव बढ्नेछ। आकस्मिक धनहानिको योग लिएर आएको छ। स्वास्थ्यमा चिन्ता बढ्न सक्नेछ, विशेष ध्यान दिनुहोला। विद्यार्थीको पठन पाठनमा मन लाग्ने समय लिएर आएको छ। यो साता मेष राशिका जातकलाई। राशि चक्रको दोस्रो स्थानमा वास गरेछन् वृष राशि। वृष राशिका जातकको लागि साताको प्रारम्भबाट नै सन्तान क्षेत्रबाट शुभ समाचार हजुरलाई प्राप्त त हुने नै छ। काम गर्ने क्षेत्रहरूमा हजुर भावनामा बढेर निर्णय दिन सक्ने हुनुहुन्छ। त्यसकारण सकेसम्म भावनामा बगेर निर्णय नदिनुहोला। साताको मध्यमा प्रतियोगीको परीक्षामा सफल मिल्नेछ। राज्य पक्षबाट हजुरलाई साथ र सहयोग दिनेछ। पेट सम्बन्धी बिरामीले सताउन सक्नेछ, विशेष ध्यान दिनु नै होला। र यसका साथसाथै साताको अन्त्यमा व्यवसाय कार्यमा लाभ हुनेछ। जीवनसाथीसित मनोरञ्जनात्मक पल प्राप्त हुनेछ। विद्यार्थीमा कला र साहित्यका क्षेत्रमा एकदमै राम्रो प्रतिफल प्राप्त हुनेछ। राशि चक्रको तेस्रो स्थानमा वास गरेछन् मिथुन राशि। मिथुन राशिका जातकको लागि साताको प्रारम्भबाट नै आफन्तको साथ र सहयोग हजुरलाई प्राप्त हुनेछ। त्यही साथ र सहयोगको कारणले रमाइलो समय बित्नेछ। अलिकति आमा यानि कि माताको स्वास्थ्यलाई लिएर चिन्ता वृद्धि हुनेछ, अलि ध्यान चाहिँ दिनु नै होला। नयाँ कामको थालनी गर्न उपयुक्त समय नहोला, अलिकति चिन्ता चाहिँ गर्नुहोस् है। र परीक्षा रहन सक्छ, काममा ध्यान दिनुहोला। साताको मध्यमा कार्यक्षेत्रमा भएका अप्ठ्यारोहरू सुल्झाउन हजुरलाई प्राप्त हुने नै छ। त्यस कारणले ती अप्ठ्यारोहरू आफै सुल्झाउन सक्नुहुनेछ। सहाय स्रोतहरू प्राप्त हुनेछन्। शिक्षाको क्षेत्रमा नयाँ कृतिमान प्राप्त गराउन सकिनेछ। साताको अन्तिम क्षेत्रमा राज्य पक्ष र प्रशासनिक क्षेत्रमा भने जस्तो सफलता हात नलाग्ला। नयाँ नोकरीबाट हजुरलाई सफलता प्राप्त हुनेछ। विश्वास पात्रबाट धोका मिल्ने सम्भावना हजुरलाई लिएर आएको छ। यो साता मिथुन राशिका जातकलाई। राशि चक्रको चौथो स्थानमा वास गरेछन् कर्कट राशि। कर्कट राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै परिस्थितिले गर्दा अध्ययनमा बाधा आउन सक्नेछ। भोलिको प्रभावले गर्दा कार्यक्षेत्रमा विपरीत परिस्थितिलाई सम्हाल्न सक्नुहुनेछ। साताको मध्यमा आत्मविश्वासमा वृद्धि भएर जानेछ। घर परिवारमा आफूभन्दा सानाको सहयोग हजुरलाई प्राप्त हुने नै छ। रोकिएका कामहरू भन्नाले कामतर्फ अग्रसर हुन सक्नुहुनेछ। साताको अन्त्यमा नोकरी वा पेसामा चुनौतीपूर्ण कार्यको वहन गर्नुपर्ला। आय स्रोत बढ्नुका साथसाथै खर्चमा पनि वृद्धि हुनेछ। खानपानमा विशेष केयर गर्नुहोला। खानपानको कारणले गर्दा स्वास्थ्यमा समस्याहरू आउन सक्नेछ। यो साता कर्कट राशिका जातकलाई। राशि चक्रको पाँचौं स्थानमा वास गरेछन् सिंह राशि। सिंह राशिका जातकका लागि यो साताको प्रारम्भबाट नै सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। यसका साथसाथै काम गर्ने क्षेत्रमा पनि हजुरले सोचे जस्तो फल प्राप्त हुने नै छ। व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्नेछ। साताको मध्यमा पुरानो कुरालाई लिएर घर परिवारमा मनमुटाव हुन सक्ला, विशेष ध्यान दिनुहोला। भोलिले गर्दा बनिरहेको काममा पनि बाधा आउन सक्नेछ। सन्तानको प्रगतिमा चिन्ता वृद्धि हुन सक्ने भएकाले विशेष केयर गर्नु नै होला। साताको अन्तिममा नयाँ कामको थालनी गर्न सुपयुक्त समय रहेको छ। काममा मिहिनेतको मूल्याङ्कन बढ्नेछ। धैर्य र पराक्रममा वृद्धि हुने योग हजुरलाई लिएर आएको छ यो साता सिंह राशिका जातकलाई। राशि चक्रको छैटौं स्थानमा वास गरेछन् कन्या राशि। कन्या राशिका जातकको लागि साता कामको प्रारम्भबाट नै मानसिक परेशानीहरू वृद्धि हुनेछ। शत्रुहरू हजुरमा वृद्धि हुनेछन्। शत्रुहरू हाबी भएर आउनेछन्। विशेष केयर चाहिँ गर्नु नै होला। आफूले मौसमी बिरामीदेखि बचाउन आवश्यक हजुरले रहन्छ। साताको मध्यमा धर्म कर्ममा रुचि बढ्नेछ। गृहिणीहरूको सौन्दर्य समान फल पनि प्राप्त हुनेछ, यानि कि सौन्दर्य जति छ त्यही हिसाबले खर्चमा पनि वृद्धि हुनेछ। अलि ध्यान चाहिँ दिनुहोला। सामाजिक दायित्व निर्वाह सफलतापूर्वक गर्नाले प्रतिष्ठित व्यक्तिबाट सफलता प्राप्त हुनेछ। साताको अन्तिममा सञ्चित धनमा वृद्धि हुनुका साथसाथै आय स्रोत बढाउनका लागि नयाँ नयाँ अवसरहरू प्राप्त हुने नै छ। विद्यार्थीलाई अध्ययन अध्यापनको क्षेत्रमा राम्रो फल प्राप्त त हुने नै छ, यानि कि राम्रो फल मिल्ने नै छ। यो साता राशि चक्रको सातौं स्थानमा वास गरेछन् तुला राशि। तुला राशिका जातकको लागि साता एकदमै राम्रो यानि कि फलदायक साता रहेको छ। हजुरलाई यो साता आकस्मिक धनहरू प्राप्त हुने नै छन्, यानि कि आकस्मिक धन लाभको ग्रह हजुरलाई लिएर आएको छ। नोकरी वा पेसामा उच्च पदस्थ अधिकारीको सहायता मिल्नाले अप्ठ्यारोभन्दा अप्ठ्यारो ठानिएका कामहरू हजुरकै हातबाट सम्पादन हुनेछन्। साताको मध्य क्षेत्रमा वैदेशिक क्षेत्रबाट हजुरलाई लाभ प्राप्त हुने नै छ। यसका साथसाथै विद्यार्थी हुनुहुन्छ भने हजुरलाई उच्च शिक्षाका लागि नयाँ अवसरहरू प्राप्त हुने नै छ। यसका साथसाथै नयाँ अवसरका लागि हजुरले नयाँ नयाँ ठाउँ पनि जान सक्नु नै हुनेछ। साताको अन्तिम क्षेत्रमा कार्यक्षेत्रमा हजुरको निर्णयको प्रशंसा हुनेछ। उद्योग व्यापारमा थप लगानीबाट हजुरले लाभ प्राप्त गर्न सक्नुहुनेछ। पुलिस प्रशासनिक क्षेत्रमा हुनुहुन्छ भने पदोन्नतिको सम्भावना पनि हजुरलाई यो साता लिएर आएको छ। तुला राशिका जातकलाई राशि चक्रको आठौं स्थानमा वास गरेछन् वृश्चिक राशि। वृश्चिक राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै लाभदायक साता रहेको छ। अलिकति लाभ चाहिँ रहन्छ। बुवाको सहयोग र साथ पनि हजुरलाई प्राप्त हुनेछ, यानि कि पिताजीको साथ र सहयोगको कारणले गर्दा हजुरले नयाँ काम प्रारम्भ गर्नलाई पनि आँट र हौसलाका साथसाथै सफलता पनि प्राप्त हुने नै छ। आँटेका कार्य सम्पादन हजुरले गर्ने समय लिएर आएको छ। साताको मध्यमा सेयर बजारबाट मनज्ञ लाभ मिल्ने नै छ। रोकिएका धन लिन सफल भइनेछ। भविष्यका लागि विशेष जग बसाउन सक्ने समय हजुरलाई लिएर आएको छ। साताको अन्तिममा विद्यार्थीलाई आफ्नो प्रतिभा दर्शन गर्नलाई एकदमै शुभ अवसर रहेको छ। शिक्षाको क्षेत्रमा शिक्षकको साथ पनि प्राप्त हुने नै छ। यसका साथसाथै वैदेशिक क्षेत्रमा जान चाहनुहुन्छ, अगाडिका सातादेखि कति कोसिस गर्नुभएका थिएन भने वृश्चिक राशिको जातकले यो साता वैदेशिक क्षेत्रमा ट्राई गर्दा उत्तम समय लिएर आएको छ। राशि चक्रको नवौं स्थानमा वास गरेछन् धनु राशि। धनु राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै आर्थिक क्षेत्रमा यानि कि आध्यात्मिक क्षेत्रमा हजुरलाई लाभै लाभ देखाइएको छ। कार्यक्षेत्रमा भविष्यमा लिएर एउटा नयाँ रूपरेखा प्राप्त हुने नै छ। व्यापार व्यवसायमा लाभै लाभको ग्रह लिएर आएको छ। साताको मध्यमा नोकरी वा पेसामा अधिकारीबाट साथ र सहयोग प्राप्त हुनेछ।
काम गर्ने क्षेत्रबाट पनि नयाँ कार्य आरम्भ हुने देखाइएको छ। व्यावसायिक दृष्टिले पनि यो उक्त समय अनुकूल खालको रहेको छ। साताको अन्तिम क्षेत्रमा सामाजिक कामको जिम्मेवारी हजुरलाई प्राप्त हुने नै छ। आर्थिक दृष्टिमा पनि सुधार भएर जानेछ। घरमा सुख शान्ति समृद्धिको पनि वृद्धि हुनेछ। यो साता धनु राशिका जातकलाई राशि चक्रको दशौं स्थानमा वास गरेछन् मकर राशि। मकर राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै अलिक कष्टदायी समय रहन सक्नेछ। अलिकति विशेष ध्यान चाहिँ दिनु नै होला। स्वास्थ्य सम्बन्धी समस्याले हजुरलाई सताउन सक्नेछ। यात्राहरू गर्दै हुनुहुन्छ भने उक्त यात्राहरू पनि कष्टकर रहन सक्नेछ। वैदेशिक रोजगारतिर बसोबास गर्नेको लागि पनि शुभ समाचार सुन्न नमिल्ला। अलिक केयर गर्नुहोला। अलिक केयर गर्नुभएको खण्डमा चाहिँ शुभ समाचार हजुरलाई प्राप्त हुने नै छ। साताको मध्यमा ऊर्जाको भरपूर सहयोग हजुरलाई रहनेछ। पुराना इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहनेछ, उत्साहित रहनेछ। विद्यार्थीलाई ज्ञानमा वृद्धि गर्ने समय लिएर आएको छ। व्यापार व्यवसायमा पनि उत्तम समय लिएर आएको छ। साताको अन्तिम क्षेत्रमा कार्यक्षेत्रमा सफलता प्राप्त हुने नै छ, लाभ प्राप्त हुन्छ। प्रतिष्ठित कार्य प्रारम्भ गर्न पनि हजुरकै हातबाट प्राप्त हुने भएकाले यो साता अन्तिम क्षणमा चाहिँ राम्रो रहेको छ भन्न सकिन्छ मकर राशिका जातकलाई। राशि चक्रको एकादश स्थानमा वास गरेछन् कुम्भ राशि। कुम्भ राशिका जातकको लागि यो साताको प्रारम्भबाट नै लाभदायक समय लिएर आएको छ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। नयाँ मित्रबाट रोकिएका कामहरू सम्पादन हुनेछन् र यसका साथसाथै हजुरले लाभै लाभ पनि गर्न सक्नु नै हुनेछ र साताको मध्यबाट चिताएको काममा सम्पादन गर्नमा बाधा आउन सक्नेछ। विशेष केयर गर्नुहोला। अवसरवादीहरूबाट सावधान रहनुहोला। कार्यक्षेत्रमा लगनशीलताको परिचय दिने समय लिएर आएको छ। साताको अन्तिममा स्वास्थ्यमा लिएर चिन्तामुक्त रहनुहुनेछ। मठ मन्दिर देवालयमा भ्रमणको योग लिएर आएको छ। भगवानको सूर्यलाई आराधनापूर्वक काम गर्न सक्नुभएको खण्डमा यो साता हजुरको शुभै शुभ रहनेछ। राशि चक्रको 12औं यानि कि अन्तिम स्थानमा वास गरेछन् मीन राशि। मीन राशिका जातकका लागि यो साताको प्रारम्भबाट नै कार्यक्षेत्रमा सङ्घर्ष अनुरूप फल प्राप्ति नहुने सम्भावना लिएर आएको छ। पैसाको लेनदेनमा जोगिनु चाहिँ होला है त। परीक्षामा चाहिँ हजुरलाई एकदमै राम्रो समय लिएर आएको छ। साताको मध्यमा उद्योग जगतबाट नयाँ कृतिमान स्थापित गर्न सक्नुहुनेछ। नयाँ काममा आर्जनका लागि स्रोतहरू पनि प्राप्त हुनेछन्। साताको अन्त्यमा स्वास्थ्य क्षेत्रबाट अलिकति केयर चाहिँ गर्नु नै होला। सवारी साधनमा धन खर्चमा पनि वृद्धि हुनेछ। चिसोबाट जोगिन आवश्यक रहन्छ। रोग प्रतिरोधात्मक क्षेत्रबाट चाहिँ बच्नका लागि पौष्टिक भोजनको सेवन गर्नु नै होला। यो साता मीन राशिका जातकले अहिले हामीले मेष राशिदेखि मीन राशिसम्मका राशि चक्र अनुसार यानि कि ग्रहको चरण अनुसार यो साता के कस्तो रहेको छ त जान्यौँ। यो साताको साप्ताहिक राशिफलले हजुरलाई जे जस्तो फल बताए तापनि, जे जस्तो भने तापनि हजुरको यो साता शुभ रहोस्। र आजको श्रृङ्खला हजुरहरूलाई कस्तो लाग्यो त अवश्य पनि हजुरहरूलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन भने चाहिँ नभुल्नु नै होला। र ज्योतिष र धर्म सम्बन्धी यस्तै यस्तै जानकारीमूलक आवश्यक कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु नै होला। र के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि कमेन्ट गरिदिनु होला। हजुरले कमेन्ट गर्नुभएको शीर्षकमा अवश्य पनि म भिडियो बनाउने नै छु। यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देशका आफूले पनि बिदा माग्दछु। जय राधे, जय श्री कृष्ण। आगामी केही दिनमा अर्को श्रृङ्खलाको साथ भेट हुनेछौँ। त्यतिन्जेलको लागि हवस् त, धन्यवाद।